यहाँ काँकडभिट्टाबाट लाइभ, ए कान्तिपुर रेडियोको यो फेसबुक पेजमा प्रीतम आचार्य यो लाइभ भइरहेको छ। ए प्रीतम, उसलाई भनौँ न, आयो।
बिस्तारै बिस्तारै।
यो काँकडभिट्टाबाट हामी लाइभ गइरहेछौँ। काँकडभिट्टामा रेडियो कान्तिपुरको यो लाइभ हो। यतिखेर प्रीतम सारेगम लिटल च्याम्प्सबाट थर्ड भएर यहाँ आइपुगेका छन्। स्कुलका विद्यार्थीहरूले पञ्चे बाजा सहित यहाँ काँकडभिट्टामा मेची पुलनिर उनलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। ट्रफी पनि देखिराखेको छ। Hello brother, thank you.
तपाईँ भित्र बस्नु।
अब म जान्छु, अब म जान्छु।
तपाईँ किन चढ्नु?
तपाईँ पनि
म चढेको त्यहाँ खिच्नै नपाएर।
प्रीतम, कङ्ग्रेचुलेसन्स। कान्तिपुरबाट गइरहेको छ। अगाडि उहाँको बुवा हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ अहिले यहाँ। उहाँको बुवा खुसी साथ आउनुभएको छ, परिवारका सदस्यहरू हुनुहुन्छ, विद्यार्थीहरू। म पछाडि जान्छु। यही स्कुलमा प्रीतमले पढ्ने स्कुल हो। भाइ बहिनीहरू एकदम खुसीका साथ आएको छ। तपाईँहरू खुसी हुनुहुन्छ? Very good.
यो के अरे हामी अहिले जी.टि.भि सारेगामापा लिटल च्याम्प्सको महासङ्ग्राममा फर्स्ट रनर अप हुन सफल एउटा गौरवशाली नेपाली छोरोको साथमा छौँ। यो सबै नेपालीले गौरव गर्ने विषय बनाएको छ। नेपाली गीत सङ्गीतलाई एउटा ऐतिहासिक खोट दिन सक्ने प्रीतम आचार्यको लागि ताली बजाउनुहोस् प्लिज। र प्रीतम हजुर आउँ। प्रीतम आचार्य विशेष त एउटा सम्पूर्ण नेपालीहरूको एउटा महत्त्वपूर्ण एउटा सम्पत्ति हो, जसले चाहिँ भारतवर्षमा गएर करिब 1 अरबभन्दा बढी मानिसलाई उसले आफ्नो कला र गला प्रदर्शन गरेर तृतीय भएको छ। यो सम्पूर्ण नेपालीका लागि गौरव गर्ने विषय रहेको हामीले बुझाएका छौँ। र आज हामी इटहरीबाट यो इटहरीको छोरो र समग्र नेपालको छोरो यहाँ आइपुग्दाखेरि यहाँहरूले गर्नुभएको सद्भाव, यहाँले गर्नुभएको माया। हेलो, हामी एउटा गौरवपूर्ण घडीमा छौँ। प्रीतमले विगत 6 महिनाभन्दा लामो समयको एउटा प्रयासबाट नेपाली गीत सङ्गीतको एउटा छोरा, नेपाली गीत सङ्गीतलाई एकदमै माथि पुर्याउनलाई एउटा ऐतिहासिक क्षण बोकेको एउटा छोरा प्रीतमले जी.टि.भि लिटल च्याम्प्समा जुन एउटा उपाधि हासिल गरेको छ, यो सबैका निमित्त एउटा महत्त्वपूर्ण बनेको छ। र यहाँहरूमा प्रीतमले एकदमै प्रीतम टायर्ड छ, भर्खरै हिजो मात्र प्रोग्राम सकिएको छ, एकदमै गलेको छ।
जुन मेरो फाइनल भएको थियो त्यही मेरो मैले मिहिनेत गरेर चाहिँ थर्डसम्म चाहिँ म आउनु सफल भएको छु र यो सब यसको कारण सबैजना हजुर नै हो, किनकि हजुर सबैजनाले पनि माया गरेर म थर्ड पोजिसनमा आएको छु। यसको लागि पनि सबैजनालाई thank you भन्न चाहन्छु र म हजुरलाई एउटा गाना सुनाउन चाहन्छु। हजुर सबैजनाले मन पराइदिनु भएको, सबैजनाले मलाई यो गीतले नै सबै माझ मलाई चिनाएको थियो र त्यो गीत गाउन चाहन्छु हजुरको सामु। र एउटा नेपाली गाना सुनाउन गइरहेको छु हजुरलाई।
मन त मेरो नेपाली। हजुर सबैजना पर्छ यो गीत चाहिँ। जय गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो। जय गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you so much.
नमस्कार दर्शक मित्रहरू, तपाईँहरू यतिखेर हेरिरहनु भएको छ प्रितमलाई इटहरी गृहनगर इटहरीमा हार्दिक बधाईको साथ उहाँलाई धेरै जनमानसले स्वागत गर्नुभएको छ। यसरी नै
उताबाट
उहाँ हुनुहुन्छ प्रीतम आचार्यका मम्मी। उहाँ हुनुहुन्छ प्रीतम आचार्यका बुबा। उहाँलाई चाहिँ छोराको सफलताको शुभकामनाको बधाई दिने लहरको लागिरहेछ। यसरी नै मम्मी हुनुहुन्छ उहाँनिर।
भारतीय प्रसिद्ध च्यानल जी.टिभी द्वारा प्रसारण हुने आयोजित जुन सारेगमप लिटल च्याम्प्स प्रतियोगिता 2019 अन्तर्गतको प्रतियोगितामा इटहरी निवासी, इटहरी 5 निवासी श्री प्रीतम आचार्यले तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएकोमा उहाँलाई हार्दिक इटहरी नगरपालिकाको तर्फबाट र समग्र इटहरी वासीहरूको तर्फबाट सगौरव उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ र उहाँको बाँकी साङ्गीतिक जीवनको उज्जवल भविष्यको कामना गर्दै इटहरी उपमहानगरपालिकाका संयोगले प्रमुख र उपप्रमुख आज कार्यव्यस्तताका कारणले कार्यक्षेत्र बाहिर रहनु भएको हुँदा वडा अध्यक्षज्यूहरूको तर्फबाट, जनप्रतिनिधिज्यूहरूको तर्फबाट संयुक्त रूपमा उहाँलाई स्वागत र सम्मान गर्ने कार्यक्रम फुलमाला, टीका र फुलको गुच्छाले नगरपालिकाको तर्फबाट स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
यतिखेर हामीलाई पुर्याउन र यतिखेर आउन धेरै धेरै नै धेरै सफल भएको, धेरै धेरै धन्यवाद बाबालाई पनि धन्यवाद।
यो स्वागत गर्ने कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई, जनप्रतिनिधिहरूलाई पनि सरिक भइदिन हुनका निम्ति अनुरोध गर्दछौँ र नगर प्रमुखज्यूको आदेशअनुसार हामी उहाँहरू फेरि फर्किआएपछि प्रमुख उपप्रमुख इटहरी उपमहानगरपालिकामा आफ्नो कार्य सम्पन्न गरी कार्यक्षेत्रमा फर्केपछि उहाँलाई विशेष सम्मान कार्यक्रम उहाँहरूको आदेशअनुसार सो व्यवहार विशेष निवेदन गर्न चाहन्छु। अहिलेलाई उहाँलाई हामी वडा अध्यक्षज्यूहरूको तर्फबाट हार्दिक हार्दिक बधाईसहित फुलमाला, टीका र फुलको गुच्छाले स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
जी.टिभी जस्तो एउटा संसारको एउटा बौद्धिक सम्पत्ति हो, त्यो महासङ्ग्राममा एउटा बच्चाले
फुलको गुच्छा र मालाले स्वागत गर्ने कार्यक्रममा सम्पूर्ण जनप्रतिनिधिहरूलाई सरिक भइदिन हुनका निम्ति विनम्रतापूर्वक हार्दिकतापूर्वक अनुरोध गर्दछु।
हासिल गर्यो। यो सम्पूर्ण नेपाली सङ्गीतका लागि एउटा ऐतिहासिक अवसर हो। यसले के बुझिन्छ भने नेपाली सङ्गीतको स्थिति धेरै माथि छ र धेरै माथि गइरहेको अवस्था छ भन्न सकिन्छ। के गर्नु पर्ला जस्तो लाग्छ? अब उसको चाहिँ प्रितम एउटा यो नेपालको सम्पत्ति हो र उसलाई संरक्षण गर्नुपर्छ। त्यो एउटा बौद्धिक सम्पत्ति, प्रतिभाको सम्पत्ति संरक्षण अब स्थानीय तह, सरकार र सङ्घले यसलाई चाहिँ केही सहयोग संरक्षणका केही आवश्यकता गर्नुपर्छ जस्तो लाग्छ।
यहाँ छु अनुहार सँगै बसेर, सँगै बसेर, यता यता, माथि माथि। र यहाँनिर हुनुहुन्छ प्रीतमका बाबा, प्रीतम आचार्यको बाबा।
हामी इटहरीको गौरव, राष्ट्रको गौरव, जसले आज भारतीय प्रसिद्ध च्यानल जी.टि.भीबाट प्रसारण हुने सारेगमप लिटिल च्याम्प्स प्रतियोगिता 2019 को तृतीय स्थान प्राप्त गरी आज गृहनगर आउँदै हुनुहुन्छ। गृहनगरमा उहाँको भव्य स्वागत हामी गरिरहेका छौँ। उहाँको गृहनगर रहेको यस इटहरी उपमहानगरपालिकाले पनि आज उहाँलाई स्वागत गरिरहेका छौँ, उहाँलाई बधाई दिइरहेका छौँ। त्यसै गरी उहाँको साङ्गीतिक जीवनको उज्जवल भविष्यको कामना नगरवासीको तर्फबाट गरिरहेका छौँ। उहाँलाई हामी फेरि पनि धेरै धेरै बधाई र बाँकी जीवनको उज्जवल शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिलेलाई मैले अघि पनि निवेदन गरेँ, नगर प्रमुख र उपप्रमुख आफ्नो कार्यव्यस्तताको कारणले गर्दा कार्यक्षेत्रभन्दा बाहिर रहनु भएकोले उहाँहरूकै निर्देशन बमोजिम हामी उहाँलाई स्वागत गरिरहेका छौँ। उहाँहरू फर्किआएपछि फेरि उहाँको विशेष सम्मान र स्वागत नगरपालिकाको तर्फबाट गर्ने नै छौँ। र अहिलेलाई हामी वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँहरूले उहाँले स्वागत गरिसक्नु भएको छ। र इटहरी नगरवासीको तर्फबाट र इटहरी नगरपालिकाको तर्फबाट उहाँलाई बधाई सहित इटहरी नगरपालिकाको तर्फबाट उहाँलाई बधाई र शुभकामना दिनुहुनका निम्ति म इटहरी उपमहानगरपालिका 4 नम्बर वार्डका वडा अध्यक्ष श्री चन्द्र प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। जी.टि.भि सारेगम पधनिसा लिटिल च्यानलद्वारा आयोजना गरिएको यो अत्यन्त महत्त्वपूर्ण साङ्गीतिक प्रतिस्पर्धामा हाम्रो गौरव, हाम्रो शानको रूपमा विजय भएर यहाँ उपस्थित हुनुभएका हामी सबैका छोरा, यो देशकै छोरा, यो देशकै गौरव, राष्ट्रको शान प्रीतम आचार्य यहाँ उपस्थित हुनुहुन्छ।
तल गर्नु न।